नमस्कार। हामी श्रीस्वस्थानी व्रतकथा आरम्भ गर्ने दिनमा छौँ। श्रीस्वस्थानी व्रतकथा हाम्रो आफ्नो नेपालको मौलिक व्रतकथा हो। श्री स्वस्थानीको पुस्तक नेपालको मौलिक शास्त्र हो। नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली जनमन अनुसार स्थापित र लिखित ग्रन्थको रूपमा श्रीस्वस्थानी व्रतकथालाई लिइन्छ। श्रीस्वस्थानी व्रतकथाबाट जुन कुरा, विषयहरू, प्रसङ्गहरू जनजनमा मनमनमा पुर्याउने कोसिस भएको छ, त्यसबाट हाम्रो धर्म, हाम्रो शास्त्र, हाम्रो शास्त्रीयता तथा हाम्रो सांस्कृतिक उपादेयतालाई सिद्ध गर्ने कोसिस गरिएको छ। सम्भवतः यही श्रीस्वस्थानी व्रतकथाको उपादेयताले नै हाम्रो जीवन, हाम्रो जनजीवन सुसञ्चालन हुँदै आइरहेको छ। हामी चाहन्छौँ श्रीस्वस्थानी व्रतकथाले हाम्रो जीवनमा एउटा नवीन उच्छ्वास प्राप्त गरोस्। श्रीस्वस्थानी व्रतकथाले हाम्रो आफ्नो नेपालको मौलिक परम्परालाई, मौलिक शास्त्रलाई, मौलिक विधिविधानलाई विशिष्ट बनाउने कोसिस गरोस्। त्यही विशिष्ट बनाउने कोसिसको एउटा प्रारूप हो श्रीस्वस्थानी व्रतकथा। श्रीस्वस्थानी व्रतकथामा हामीले महादेव र पार्वतीका कथा मात्र होइन, अनेकानेक राक्षसहरूका कथाहरू मात्र होइन, सृष्टिका कथाहरू मात्र होइन, सृष्टिसँग जोडिएका सबै प्रकारका विधिविधानहरूलाई पनि प्रस्तुत गर्ने गर्दछौँ, जसको कारणले गर्दा हाम्रो जीवनमा धनधान्य, ऐश्वर्य, समृद्धि समग्र प्राप्त हुने गर्दछ। त्यसैले त हामीले भन्ने गर्छौँ श्रीस्वस्थानी परमेश्वर्यै नमः। परम ईश्वरी देवीको रूपमा श्रीस्वस्थानी देवी परिचित हुनुहुन्छ। र श्री स्वस्थानीको व्रतकथालाई हामीले संस्कृत भाषामा मात्र होइन, नेपाली भाषामा जनजनले बुझ्ने किसिमले, मन मनबाट बुझ्न बुझाउन सकिने किसिमले प्रस्तुत गर्नुपर्दछ। त्यसै प्रस्तुतिलाई हामीले आरम्भ गर्दैछौँ श्रीस्वस्थानी व्रतकथाको रूपमा। श्रीस्वस्थानी व्रतकथा वाचन गर्दा, पढ्दा, पढाउँदा, सुन्दा, सुनाउँदा जुन प्रकारको मोक्ष प्राप्ति हुन्छ, त्यो मोक्षका निमित्त हामी सदैव एकाग्रचित्त भएर श्रीस्वस्थानी व्रतकथा पढ्नु, सुन्नु वा वाचन गर्नु पूर्व प्रार्थना गर्नुपर्दछ। विशेष गरी शास्त्रीय विधान अनुसार त श्रीस्वस्थानी व्रतकथाको व्रत लिइएको छ भने व्रतको पूजा विधि सहितका समग्र कार्यहरू सम्पन्न गर्नुपर्दछ। तर सामान्यतया घर गृहस्थीमा प्रत्येक बेलुकी वा प्रत्येक बिहानी माघ महिना पर्यन्त हामी श्रीस्वस्थानी व्रतकथा सुन्ने र सुनाउने गर्दछौँ। सुन्नु र सुनाउनु मात्रैमा पनि अमोघ पुण्यलाभ हुने कुरा निश्चित रूपमा श्रीस्वस्थानी व्रतकथाभित्रै बताइएको छ। आफ्नो स्थानकी देवी स्वस्थानी देवी, श्रीस्वस्थानी देवी भनेर जुन ग्रन्थ रचना गरिएको छ, यो ग्रन्थ नेपालको आफ्नो स्थानमा उत्पादित, लिखित, प्रवर्धित ग्रन्थको रूपमा सुपरिचित रहेको छ। यसै ग्रन्थलाई हामीले आदिम कालदेखि अद्यपर्यन्त घर घरमा वाचन गर्दै आइरहेका छौँ। श्रीस्वस्थानी प्रीतिका निमित्त, श्री स्वस्थानीलाई खुसी बनाउनका निमित्त हामीले वाचन गर्दै आइरहेका छौँ। यही वाचनको क्रम हामीले पनि आरम्भ गर्दैछौँ। आउनुहोस्, आरम्भमा प्रार्थनाबाट, कथा वाचन गर्नु पूर्वका पुष्पाञ्जलिबाट आरम्भ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले हाम्रा घरमा श्रीस्वस्थानी वाचन गर्नु पूर्व आफ्ना बालबालिकाहरूलाई पनि श्री स्वस्थानीको वाचनको पूर्व सन्ध्यामा लिइने पुष्पाञ्जलीका विषयहरूमा सुनाउनु पर्दछ, जानकारी गराउनु पर्दछ। देवी भगवती श्रीस्वस्थानी कस्ती छिन् भने ब्रह्माजी, वरुण देवता, इन्द्र महाराज, रुद्र भगवान, मरुद्गण, दिव्य स्तोत्रहरूद्वारा जसको गुणगान गरिन्छ, साम सङ्गीतका मर्मज्ञ मुनिहरू अङ्ग, पद, क्रम र उपनिषद सहित वेदहरूद्वारा जसको स्तुति गाइन्छ, योगीहरू ध्यानको अवस्थामा तल्लीन भएको मनद्वारा जसको दर्शन गर्दछन्, तर बहिर्मुखी चित्तवृत्तिद्वारा देवता, दैत्य, मनुष्य आदि सबैले जुन परमात्माको पूर्णतालाई बुझ्न सक्दैनन्, त्यस्ता स्वयं प्रकाश परमात्मालाई नमस्कार गरेर कुनै पनि कार्य आरम्भ गर्नुपर्दछ। श्रीले युक्त भएकी, सम्पत्तिले युक्त भएकी, समृद्धिले युक्त भएकी, चन्दन लेपन गर्नाले अत्यन्त तेजिलो शरीर भएकी, सेतो वस्त्र धारण गरेकी, चमेलीको मालाले सुशोभित भएकी, राम्रा कुण्डलहरूद्वारा अलङ्कृत भएकी, मोतीको हारद्वारा सुशोभित भएकी, सम्पूर्ण ज्ञानको प्रत्येक स्वरूप देवी, पुस्तक धारण गरेकी देवी, हातमा रुद्राक्ष माला धारण गरेकी त्यस्ती त्रैलोक्य माता सरस्वती स्वयं हाम्रो जिब्रोमा निवास गर्नुहोस् भनेर हामीले प्रार्थना गर्ने गर्दछौँ। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकारा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। जसको कृपाले लाटो पनि बोल्न सक्षम हुन्छ, लङ्गडो पनि पर्वतमाथि चढ्न सक्षम हुन्छ। हे परमानन्द, हे माधव, तपाईलाई हामी बारम्बार नमस्कार गर्दछौँ। मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। नारायण भगवान, मानिसहरूमा श्रेष्ठ अर्जुन, विद्याकी देवी सरस्वती र व्यासजीलाई हामी नमस्कार गर्दछौँ र श्री स्वस्थानी व्रतकथा आरम्भ गर्दछौँ। श्री स्वस्थानी व्रतकथामा देवी सरस्वतीको भाव जिह्वाग्र होस्, जिब्राको अगाडिपट्टि आएर बसोस् भन्ने भावले पनि श्री स्वस्थानी व्रतकथा आरम्भ गर्नु उचित हुने गर्दछ। त्यसैले हामीले दैनिक रूपमा श्री स्वस्थानी व्रतकथा वाचन गर्नु पूर्व पुष्पाञ्जली लिएर नमस्कार गर्ने गर्दछौँ। श्री स्वस्थानी देव्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। पहिला म यस संसारको सृष्टिका बारेमा बताउँदछु। जसै अगस्त्य मुनिले कुमार समक्ष श्री स्वस्थानी व्रतकथाको महिमा बताउनुहोस् प्रभु, मलाई जान्ने इच्छा लागेको छ भनेर पृच्छा गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। त्यसै बेला कुमारजीले आज्ञा गरिएका अगस्त्य मुनिद्वारा सोधिएका प्रश्न र उत्तरहरूको सङ्गालोको रूपमा यो शास्त्र विधान भएको छ। यो शास्त्रले जुन प्रकारको विधान तय गरेको छ त्यसभित्र संवादात्मक प्रस्तुतिहरू छन् र ती संवादात्मक प्रस्तुतिहरूभित्र कुमारले बताउनु भएको छ र अगस्त्य मुनिले सोध्नु भएको छ। यही प्रश्न उत्तरभित्रका क्रमभित्र नै श्री स्वस्थानी व्रतकथा आरम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। पहिला म यस संसारको सृष्टि विधान बारेमा बताउँदछु। परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने र विलीन हुने गर्दछन्। तीमध्ये एउटा ब्रह्माण्ड अन्तर्गतको सौर परिवारको पृथ्वीमा हाम्रो जन्म र हाम्रो मृत्यु पनि हुने गर्दछ। यस्तो ब्रह्माण्डका बारेमा मानिसहरूका मनमा अनेक अनेक प्रश्नहरू उब्जिन्छन्, जिज्ञासाहरू प्रस्तुत हुन्छन्। यसको निर्माण कहिले भएको होला? यसको स्वरूप कस्तो छ होला? यो कति ठुलो छ होला? यहाँ के कस्ता चिजहरू उपलब्ध छन् होला? अब यो कति समयसम्म रहला? यसको अन्त्य कहिले होला, कसरी होला? यी प्रश्नहरूको उत्तर दिन सकेमा श्रोताहरूलाई पनि भारी सन्तोष मिल्ने गर्दछ। यस्ता गहन जिज्ञासाको समाधान अड्कलबाजीका भरमा गर्नु उपयुक्त पनि होइन। अड्कलबाजीका भरमा गर्नु उपयुक्त हुँदा नि होइन र सम्भव पनि छैन। फेरि यसबारे मानिसका बुद्धिबाट अवगत गर्न सम्भव पनि छैन। त्यसैले ब्रह्माण्डसँग सम्बन्धित यस्ता गहन कुराहरू अवगत गर्नका लागि हाम्रा सर्वज्ञानी योगीहरूले बनाएका शास्त्रको सहयोग लिनुपर्दछ। शास्त्रलाई मूल आधार बनाएर अगाडि बढ्नुपर्दछ। कुमारजी अगस्त्य मुनिलाई बताउनुहुन्छ, ब्रह्माण्डका बारेमा जान्नका लागि वेद, पुराण, धर्मशास्त्र, दर्शनशास्त्र अनेकको अध्ययन गर्नु आवश्यक छ।
यस्ता शास्त्रहरूमा वर्णन भए अनुसार परापूर्वकालमा परब्रह्म परमात्माको इच्छा अनुसार सृष्टिको आरम्भ भएको हो। परब्रह्म परमात्माका इच्छाले प्रेरित भएर समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव त्यही समयमा प्रकट भए। तिनीहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया अर्थात् प्रकृति पनि सोही समयमा उत्पन्न भए। यस्ती मायालाई जित्न वा यस्ती मायालाई वशमा पार्न अत्यन्तै दुर्दर छ, कठिन छ। उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यसभन्दा पर शान्ति पद छ, त्यसभन्दा पनि पर शान्त्यातीत पद छ, त्यहाँदेखि पर विद्या पद छ, त्योभन्दा पनि पर निवृत्ति पद आउँछ। निवृत्ति भनेको मोक्ष हो। यसबारे मैले संक्षेपमा बताएँ भनेर अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गर्नुभएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टि क्रमका बारेमा विस्तृत रूपमा बुझ्न र बुझाउन पनि निकै कठिन छ। जुन प्रक्रियाबाट सृष्टि हुन्छ त्यसको उल्टो प्रक्रियाबाट संहार पनि हुन्छ। यी पदहरूको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो, सुरुवातलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर जुन अव्यक्तले गर्दा जगतमा संसारमा पाँच कला व्याप्त छ, त्यसको अधिष्ठाता स्वयं आत्मा हो, आत्मा नै छ। त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। यी दुईले तिनलाई धारण गरेका छैनन्, बताउन सक्दैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, हे अगस्त्य मुनि, यसै कारणले कार्य भएपछि कारण पनि हुन्छ। कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ नै। त्यसै गरी यस जगतको पनि कारण छ। तिनै कारण हुन् ईश्वर परमात्मा। ती अनादि पुरुष, कसैबाट नजन्मने, सर्वशक्तिमान छन् ती अनादि पुरुष। तर अल्पज्ञहरू त्यस तथ्यलाई स्वीकार गर्दैनन्। सृष्टिको प्रारम्भदेखि संहारको समयसम्म ब्रह्माको 100 वर्षको अवधि हुन्छ। यही अव्यक्त जन्मा ब्रह्माको आयु हो। ब्रह्माको आयुको पहिलो आधा भागलाई पूर्वार्ध भनिन्छ र दोस्रो आधा भागलाई परार्ध भनिन्छ। ती दुवै भाग बितेपछि ब्रह्माको आयु समाप्त हुन्छ, जसमा 71 पटक 14 मनुहरूले भोग गरेका हुन्छन्। यो शास्त्रीय हिसाबका प्रपञ्चहरू जसरी बताइएको छ श्री स्वस्थानी व्रत कथामा, यसको विस्तृत अध्ययन, अनुसन्धान र भित्री तहसम्म पुग्दाखेरि हामीले अनेकानेक शास्त्रहरू छिचोल्नु पर्ने हुन्छ। तर सामान्यतया सृष्टिको क्रम उपक्रममा जे विधानहरू चलेका छन् ती चलेका विधानहरूलाई स्थापित गर्नको लागि अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गर्नुभएका प्रसङ्गबाट नै श्री स्वस्थानी व्रतकथा अगाडि बढेको छ। ब्रह्माजीका आयुका विषय, ब्रह्माजीको समयको विषय, परार्ध र उत्तरार्धका विषयहरू, यी विषयहरू स्थापित विषय हुन्। कसरी स्थापित भए, कहाँबाट स्थापित भए भन्ने कुराको गहिरो चुरोसम्म निकै ठुलो र लामो अध्ययन गर्नुपर्ने हुन्छ। तर यो सृष्टि क्रममा जति पनि प्राणीहरू छन्, जडजङ्गम रहेका छन्, ती सृष्टिक्रममा रहेका प्राणीहरू र जडजङ्गमहरूको अवस्थितिलाई मात्रै आकलन गरेर श्री स्वस्थानी व्रतकथाको आरम्भ भएको छ। त्यस्तो आरम्भलाई हामीले जुन रूपमा ग्रहण गरेका छौँ, ग्रहण गरिएका विषयहरू नै वास्तवमा यहाँ वर्णनीय विषयहरू हुन्। ती वर्णनीय विषयलाई हामीले अन्यथा नलिइकन वर्णनको उपक्रममा जोड्नुपर्ने हुन्छ। त्यसैले त कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अव्यक्त आत्माको कार्यलाई साथमा लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तै गरी यो संसार फेरि मिल्दछ। विकारले युक्त जगत आत्मा एक डल्लो भएर रहन्छ। यी प्रधान पुरुष पनि आत्मा धर्म अर्थात् आफ्नो स्वभावले रहन्छन्। सत्व, रज र तम नामका गुणहरू छन्।
र ती गुणहरू स्वरूप र परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानताका कारणले तिनीहरू अलग हुन सक्दैनन्। तिनीहरू वायुबाट नहल्लाएको तलाउको जल जस्तै निश्चल छन्, निर्विकार छन्। फरक फरक रूपमा तिनीहरूलाई अवगत गर्न सकिँदैन, त्यही निर्विकार रूपमा नै जान्नुपर्ने हुन्छ। तब जगतको नजानिने बखतमा उनै माहेश्वरीलाई साथमा लिएर रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई माया शब्दले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने इच्छा जागृत हुन्छ। यो पृष्ठभूमि हो। यो पृष्ठभूमिभित्र ब्रह्माले जुन प्रकारको इच्छा जाहेर गर्नुभएको छ, ब्रह्माले जाहेर गर्नुभएका इच्छाहरूको अवस्थितिलाई कुमारजीले अगस्त्य मुनिको जानकारीका निमित्त बताउनु भएको छ। त्यसपछि उनको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ, जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र भयानक संहार हुन पुग्छ। त्यस्ता परमात्मालाई त्यस मार्गबारे जान्नेहरू अध्वपति भन्छन्। उनै यस्ता प्राणीहरूमा रहने विलक्षण परमात्मालाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे अगस्त्य मुनि, हे मुनीश्वर, पहिले ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि एक बुद्धि, एक अहंकार, एकादश इन्द्रिय, पञ्चतन्मात्रा, महापञ्चभूत विशेषसम्म उत्पत्ति हुँदै गए भनेर कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको छ। त्यसपछि क्रमशः विशेषसम्मका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवताहरू उत्पन्न भए। रुद्र, विष्णु र ब्रह्मा यी तीन देवताहरू उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति प्रादुर्भाव भयो। त्यसबाट अणिमा, गरिमा, लघिमा आदि अष्टसिद्धिहरू पैदा भए। उत्पत्ति, पालन र संहारका कार्य क्रमिक रूपमा ब्रह्मा, विष्णु र महेश्वरबाट थालियो। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई आपसमा मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउने किसिमका शक्तिहरू हुन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुने गर्दछ। यस कारणले उहाँहरूको सामर्थ्य धेरै थोरै हुँदैन, तर बराबर चाहिँ हुन्छ नै। यो पर, यो बढ्ता, यो कम, यो ओर भन्नेहरू अज्ञानी हुन्छन्। तिनी राक्षस पिशाच हुन्छन्। तिनी ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गराउने किसिमका हुन्। तिनी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनी सम्पूर्णका आधार सर्वात्मा वा सबैमा रहेका हुन्छन्। त्यसैले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र र शिला स्वरूप भएका छन्। पहिले पहिले यिनैदेखि बुद्धि वा महत्तत्व उत्पन्न भयो। महत्तत्वका क्षोभले सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका अहंकारहरू उत्पन्न भए। यी तत्त्व हुन्, भावाभिव्यक्त गर्ने तत्त्वहरू हुन्, भावसँग जोडिएका तत्त्व हुन्। यी तत्त्वहरू समेत ब्रह्माजीको सृष्टिक्रममा उत्पन्न हुनेको एउटा पृष्ठभूमिलाई मात्रै हामीले जानकारी गराउँदछौँ। ती पृष्ठभूमिभित्र जे कुराहरू बताइएका छन् ती बताइएका विषयहरूले हामीलाई भगवत स्वरूप, भगवत पदका यावत प्रपञ्चहरू जति छन् ती प्रपञ्चहरूको स्थापनाका विषयहरू जानकारी गराएका हुन्छन्। हे अगस्त्य मुनि, तामस अहंकारबाट तन्मात्रा र पञ्चमहाभूत उत्पन्न भयो। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए, जसमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी जम्मा 10वटा इन्द्रिय भए। 11औं श्रेष्ठ इन्द्रिय मन हो। मनभन्दा ठुलो इन्द्रिय अर्को छैन। त्यसैले एकादशौं इन्द्रियको रूपमा चाहिँ मनलाई ग्रहण गर्ने गरिन्छ। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी क्रमिक रूपमा उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने नचल्ने गरी जड जङ्गम जुन छन् ती दुवै किसिमका जगतको क्रमिक रूपमा उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति हुन्छ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। ती सबै उपक्रमहरू जब बुद्धिमा स्थापित हुन आइपुगेका छन्, त्यो बुद्धिमा आएर स्थापित हुने उपक्रम चाहिँ सबभन्दा बढ्ता तेजस्वी मानिन्छ। त्यही प्रथम शरीरी शरीरधारी पनि भयो, त्यसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्मबाट धर्म, ज्ञान, वैराग्य र ऐश्वर्यका साथै अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुणहरू भएको बुद्धि उत्पन्न भयो। जो जसका मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। अव्यक्तले तीन गुणलाई कायम राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि बिस्तारै बिस्तारै अपेक्षा गर्ने किसिमको हुन्छ। हे अगस्त्य मुनि, आत्माका सत्व, रज र तम गरी तीनवटा स्वभाव हुन्छन्। यी तीनबाट स्थिति, सृष्टि र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा विष्णु पुरुष हुन्छ, जसलाई सहस्र शीर्षा भनिन्छ, सहस्र शिरा पनि भनिन्छ। त्यसकारण तिनैवटा अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व रजोगुण, कालत्वमा रज र तमोगुण तथा विष्णुत्वमा केवल सत्वगुण मात्र रहन्छ। यी गुण वृद्धिहरू पनि तीन प्रकारका छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार र पुरुषत्वमा व्यापार रहित केवल दर्शनले पालन कार्यको सिद्धि गरेको हुन्छ। यसरी ती परमात्माका तीन कर्महरू रहेका छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वरलाई त्रिगुण भनेर नामकरण गरिएको हुन्छ। हे अगस्त्य मुनि, यो ब्रह्म, ब्रह्मकर्म र ब्रह्मको अवस्थितिसँगका व्यापक अवस्थाहरूको बारेमा मैले तिमीलाई बताएँ। जुन अवस्थाहरूले जुन प्रकारको कर्मलाई प्रादुर्भाव गरिरहेका हुन्छन्, त्यो प्रादुर्भाव गरिने कर्मको एउटा विशिष्टीकृत अवस्था हो। त्यसै गरी चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह पनि भन्ने गरिन्छ। आदि हुनाले तिनलाई पुरुष भनिन्छ भने अजन्मा वा नजन्मने हुनाले अज पनि भन्ने गरिन्छ। सुवर्णको मेरु पर्वत ती परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यो अण्डमा ती सबै लोक रहन्छन्। यसको अन्तरमा संसार चन्द्र, सूर्य, ग्रह, वायु, नक्षत्रसहित स्थिर रहन्छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले पनि वायु व्याप्त गराएको छ। आकाश पञ्चमहाभूतले वेष्टित छ। भूतादि महतले व्याप्त छ भने महत प्रकृतिले पनि यो व्याप्त रहेको छ। यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। यस कारणले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भइकन जगतलाई यिनीहरूले धारण गरेका हुन्छन्। यसै आधारमा आधारी र विकारमा विकारी कछुवाका शरीर जस्तै फैलिने र खुम्चिने पद पदार्थहरू संसारमा सृष्टि भएका हुन्छन्। हे अगस्त्य मुनि, व्यक्त वा प्रकट सबै जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदै जान्छ। व्यक्त वा प्रकट सबै जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ। गुणको साम्यावस्थालाई लय अर्थात् प्रलय र विषम अवस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र पनि भन्ने गरिन्छ। यसरी यस्ता करोडौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा र माथि गरी तीन ठाउँमा यसको अवस्थिति रहेको छ। यी तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गरिन्छ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो, जुन हजारौं वर्षसम्म जलमा रहेको थियो। त्यस अण्डमा चित शक्तिका साथ वासुदेव प्रवेश गर्नाले त्यो सुवर्णमय अण्ड जलबाट उठ्यो।
त्यसलाई नारायण भनियो। सोही अण्डबाट ब्रह्माजी प्रकट भएकाले उनलाई हिरण्यगर्भ भनियो। हे अगस्त्य मुनि, सम्पूर्ण जगतको सृष्टि गर्ने जीवको आवरण शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्तिका बारेमा मैले तिमीलाई वर्णन गरेँ। त्यसैगरी विशेष शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई परिवर्तित गराउने शक्तिका बारेमा पनि वर्णन गर्दछु। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सबै चेष्टा अप्रमेय कारण परमेश्वरको लीला मात्र हुन्छ। महत्तत्व अर्थात् बुद्धिदेखि प्रकृति उत्पन्न हुन्छ। महत्तत्व अर्थात् बुद्धिदेखि प्रकृति उत्पन्न भएको छ। आदि, मध्य र अन्त्य बलवान, शुक्ल, रक्त र कृष्ण वर्णको त्यो प्रकृति पुरुषले युक्त भएको छ। रजको बुद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त भएर रहन्छ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति, काल र ऐश्वर्य हो। जुन महेश्वरको केवल सङ्कल्पले मात्र संसार सृष्टि उत्पत्ति हुन्छ भन्ने कुरा मैले तिमीलाई बताएँ। हे अगस्त्य मुनि, बितेका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध हो। फेरि ब्रह्माको त्यति नै अर्को समय हुन्छ, उसका अन्त्यमा संहार पनि हुन्छ। यस्ता आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिरहेका हुन्छन्। आदि र अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नका प्रयोजन पो के हुन्छ र? त्यस कारणले पृथक पृथक गरी भन्नुपर्ने आवश्यकता छैन। अनेक समयमा कोट्यौं कल्प छन्, तिनीहरूमध्ये श्रेष्ठ पद्मकल्पका बारेमा म तिमीलाई बताउँदछु भनेर कुमारद्वारा अगस्त्य मुनिलाई प्रथम अध्यायमा श्री स्वस्थानी व्रतकथाको आरम्भिक बिन्दुमा बताइएका प्रसङ्गहरू हामीले यहाँहरूलाई सुनायौँ। आउनुहोस्, अध्यायको अन्तमा फेरि पनि कथावाचनलाई पूर्णता दिनु पूर्व हामी पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यः पहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। हामीले श्री स्वस्थानी व्रतकथाको आजको अध्याय समापन गरेका छौँ। हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथाको अध्याय यहाँहरूलाई सुनाउँदै जानेछौँ। नमस्कार।